आउँदो महान चाड तीजलाई भड्किलो नबनाउन महिला अधिकार कर्मीहरूले सार्वजनिक अपिल गरेका छन्। भरतपुरमा आयोजना भएको छलफल कार्यक्रममा बोल्दै महिला सञ्जालका पदाधिकारी तथा महिला अधिकार कर्मीहरूले तीज मनाउने नाममा होटल तथा पार्टी प्यालेसहरूमा गएर नाचगान गरी माछा मासु खाएर डिस्कोमा नाच्नु उचित नभएको बताए। तीज मनाउने पनि आफ्नै नीति नियम र परम्परा रहेकाले परम्परालाई कायम राखी त्यही अनुरूप तीज मान्नुपर्ने र महिनौदेखि दर खाने नाममा होटल तथा पार्टी प्यालेस धाउनु उचित नहुने महिला अधिकार कर्मी मिना खरेलले बताउनुभयो। कार्यक्रममा बोल्दै जुनियर अधिकृत शिक्षालयका प्रमुख डीआईजी रणबहादुर चन्दले तीजलाई सुख दुःख साट्ने हाँसो र खुसीको पर्वका रूपमा मनाउनु पर्ने बताउनुभयो। उत्तेजित र भड्किलो भन्दा पनि आफ्नो संस्कारलाई जगेर्ना गर्ने गरी चाड मनाउन उहाँको आग्रह छ।
मनाउनु हुँदैन भन्नेमा म चाहिँ छैन, मनाउनु पर्छ, उल्लासमय वातावरण जीवनमा हुनुपर्छ। र हरेक अब तपाईँहरूले अहिले जुन यो हामीले भनौँ न वेडिङ एनिभर्सरी मनाउने, बर्थडे मनाउने आदि इत्यादि कुराहरू के हो भन्दाखेरि खुसी हुने एउटा वातावरणको भनौँ न वातावरण खोजी गर्ने र त्यसमा खुसी हुन सिक्ने हो। अब खुसी हुने भन्ने कुरा चाहिँ त्यो के रहेछ भन्दाखेरि न त्यो काम गर्दैमा पनि मान्छे खुसी नहुन सक्छ, अनि त्यसपछि केही कुरा खाँदैमा पनि मान्छे खुसी हुँदैन। तर खुसी भनेको चाहिँ के रहेछ भन्दा त्यो सिक्ने कुरा रहेछ। खुसी हुनु चाहिँ सिक्नु पर्दो रहेछ। त्यस कारणले तपाईँहरूले खुसी हुनु त सिक्नै पर्छ। मैले तपाईँहरूलाई अनुरोध गर्छु। र मैले अस्ति एकजना बहिनीले मलाई यो बारेमा भन्नुभएको थियो, हामी तपाईँ कहाँ के अरे आउँछौँ, यो बारेमा केही कुराहरू भनिदिनु होला सर भन्नुभएको थियो। मैले यहाँहरूलाई फेरि अनुरोध पनि गर्छु, एक दिन हाम्रै हलमा तपाईँहरू कम्तीमा 500-700 जना आउनुभयो भने मसँग 500-700 जना मान्छे कमेन्ट गर्ने मान्छेहरू छन्, त्यसबाट पनि केही आउनु सक्छ।
कार्यक्रममा सहभागीहरूले महँगा गहना लगाएर होटलमा गएर डिस्को नाच्नुभन्दा कुनै अनाथालयमा सहयोग गर्नु ठूलो पुण्य हुने बताए।
विगत 8-10 वर्षबाट मात्रै यो विकृतिको रूपमा आएको हो। कपडा गहनाहरू पनि विकृति भएको छ। र मैले अर्को कुरा के भन्न चाहन्छु भने हामी जति पनि बुझेका महिलाहरू, कलाकारहरू उनीबाटै विकृति आइरहेको छ।
चाहे दसैँ होस्, चाहे तिहार होस्, चाहे यो के अरे तिज पर्व किन नहोस्, र यसरी हामीले आफ्नो जुनसुकै चाडलाई पनि विकृतिको रूपमा नलैकन र हामीले आफ्नो संस्कृतिलाई कायम गर्नुपर्छ।
नेपाली नारीहरूको एउटा हक हित इज्जतको लागि लड्ने खालका गीतहरू आओस् र सचेतनामूलक गीत आओस्।
खानेकुराहरू पनि हामीले आफ्नो स्वास्थ्यलाई हेर्ने, स्वास्थ्यलाई फाइदा हुने कुराहरू खानुपर्छ।
कार्यक्रममा बोल्दै चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले तीजमा भड्किलो गर्नेलाई कारबाही गर्ने चेतावनी दिनुभयो। महँगा महँगा गहना लगाएर पार्टी प्यालेसमा महिनौदेखि डिस्कोमा नाचेर संस्कृतिको जगेर्ना नहुने उहाँ बताउनुहुन्छ।